त्यो कहिले पनि ढाँट्ने होइन कि तपाईँ।
ढाँट्नु होइन, त्यो काम गर्नु होइन, झुट कुरा बोल्नु हुँदैन संसारमा।
हो, व्यापारमा त ढाँट ढोट गर्नु भएन।
यो त तपाईँको हामी परान्तुसम्म केही व्यवहार गर्छु भन्ने मान्छेले कहिले पनि त्यो ढाँट्ने व्यवहार गर्नु हुँदैन। तपाईँ पोहोरको बिउ हो, लिएर जानुहोस्।
उम्रिन्छ होला
अहिले तुरुन्तै सर्यो भने उम्रिन्छ होला सर। नाले बाबा ना
अहिले त यतिखेर ल छ र पनि
हुन्छ।
नलाई त्यो तल खेत ट्र्याक्टर लाएर जोतेर सबै छरिदियो
यो तपाईँको एक बिघालाई पुग्छ, यो उम्रिदियो भने एक बिघालाई। अब यो
तर अब ट्र्याक्टर लाएर त तल घाँस काटिसकेर सबै छरिदिएन मलाई यो
यतिलाई त 1200 पर्थ्यो मैले पहिला ल्याउँदाखेरि, पहिला उहाँ किनेर समूहबाट किनेर ल्याएँ मैले तपाईँको यो।
पहिला ल्याउँदाखेरि
यहाँ
अब त्यो बेला हामीले कस्तो कस्तो घाँस भन्ने हेरेँ, आखिर यहाँ त्यस्तो घाँस हुँदो रहेछ। त्यही चिज गाडी छरेपछि हेर्नुहोस्,
गाडी आफ्नै चिजहरू त होइन। यो
लेपुकी हुन्छ
गमलामा पानी दिएर यसलाई थन्क्याइदिए हुन्छ है। यो बथानलाई चाहिँ बाहिर एकछिन चराउनु दिनुपर्छ। 55वटा त त्यो खालको माउ थियो हामीसँग, त्यो खालको, हजुर त्यो लोकल खालको माउ 55वटा थियो।
कुन खालको त्यो अहिलेको
त्यो 55वटालाई तपाईँको घटाउँदै घटाउँदै बोयरलाई बढाउँदै घटाउँदै त्यसलाई बढाउँदै अस्ति भर्खरै हाम्रो कैलाश को अध्यक्षले दिएको 4वटा माउ साह्रै रहर तपाईँको त्यो 35-35 हजार नै हुन्छ।
कतिमा बेच्नु भयो?
भरे भोलि एउटले तुवायो भनेर समाचार दिएको थियो अस्ति, एउटले तुवायो बर्बाद भन्थ्यो।
हो जल
अनि
जे
वर्षको कतिको बेच्नुहुन्छ त घरमा दाइ?
त्यही 10-15 लाख 10 लाख।
हजुर त्यो
फाइदा भयो नि त। यो सबै आफैले गर्नुहुन्छ नि तपाईँ?
अब बिहान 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 म दुई घन्टा 3 घन्टा यो धान तपाएर दिउँसो चाहिँ आराम गर्ने, सन्चो काहीँ केही पानी पनि सुनै म केही पनि खाना भन्ने केही पनि गर्दिनँ।
आफै नै गर्नु पर्दैन।
तै पनि बिहान चाहिँ म एकछिन तपाईँको कसरत जस्तो पनि हुने, अनि बिहान चाहिँ गएर जङ्गल पहाडी ठाउँमा लिएर जाने हो।
कति वर्ष हुनुभयो कराउनु दाइ तपाईँ?
मैले भइसक्यो तपाईँ 66 वर्ष, अझै पनि तपाईँको केही गर्छु भने हिम्मत चाहिँ छ,
गर्छ गर्छ
तपाईँ अझै कहाँ 66 जस्तो देखिनुहुन्छ त?
हिम्मत चाहिँ छ, हिम्मत चाहिँ छ।
कहाँ लाग्छ त?
म यहाँ 48को भए म 66 जस्तो देखिन्छु।
म 56 वर्षमै मेरो जस्तै छ अनुहार, 66 वर्षको मान्छे तपाईँ।
56 वर्ष
म जतिको देखिन्छ काटे अचम्मै लाग्यो।
कहाँ छ यस्तो जमिन? मेन्दोला सेन्दोला सबै सोर्ने भन्नुहुन्छ तपाईँ, कहाँ कहाँ जमिन कहाँ छ यस्तो भद्रगोल?
ए लगाइदिइहाल्छु नि म। भक्तपुरमा छ, काठमाडौँ हो हाम्रो।
ए
छोडिदिनु त हाम्रो बङ्गुर फार्मतिर माथि त त्यो प्लानिङ गरेर भाँटै बाँकी छ, त्यहीँ छरिदियो भने घाँसे घाँसेमा छर्ने त्यो माथि त्यो बाँसगाडी मुनि छर्दै नि पुग्छ है मलाई।
त्यो बङ बङ छर्दी हुन्छ मजाले। बाख्रा आउँछ आउँदैन, मेन कुरो बाख्रा बचाउनु।
हाम्रो मात्रै बाख्रा छ, अरूको छैन, हामी नचलाउँला नि बाख्रा त्यहाँ लगाएर भइगयो नि होइन मलाई।
ए मेन कुरो त्यो
ओ त्यो पानी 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 ठुलो बाटी ठुलो बाटी उ त्यो गयो त्यो ठुलो बाटी यता यता यता।
ल यो ठुलो पाथीसँग नमिसाउ यसलाई,
किन ठुलो पार्टी के
होइन त्यसले बिगारिदिन्छ नि त, हातमा आएको यसलाई पुर्याउनै पर्छ भोलि पर्सि यसलाई बेचिहाल्ने यो बोकेको।
फेरि चलिसक्यो
अब होइन सुरु भइसक्यो तपाईँको, त्यति भएपछि राख्नु भने
6 महिना भएपछि चाहिँ
6 महिना सुरु हुन्छ, तर तै पनि तपाईँको 10 महिनादेखि 10 महिना भएसम्म नलाउनु
बिउ चाहिँ नलाउनु,
बिउको लागि तपाईँको राम्रो राम्रो हुन्छ।
राम्रो दिँदैन, रिजल्ट राम्रो आउँदैन होला नि त।
हजुर रिजल्ट राम्रो आउँदैन। त्यही भएर तपाईँको हामीले जन्मिएको पनि तपाईँको मिति राख्छौँ, अब तपाईँको बोको लाग्यो भने मिति राख्छौँ र यो माउको बच्चा यति केजी भयो भनेर तपाईँ त्यहाँबाट ओरिजिनल भने त्यहाँबाट पत्ता लगाउनु हुन्छ।
ए कस्तो यो त अड्किएन पत्ला।
जन्मिएर मिति। अनि खाना त बाबु खाना खाएर आयो कि
कहाँ गएर नातिले
ए तल छाप्रो बनाइरहेको छ एउटा सानो गुरु त्यो ठाउँतिर रङ ल हजुर
घर घर बनाउनु भएको
रङ लाउने ठाउँमा हजुर।
आवाज आइन्छ क्या मोबाइल तर फाँटमा गएर त यसो सुन्यो। अहिले कराउँदा यसो कुरा गर्दाखेरि आज खरेलले खरेलले पनि बोलाएछन्, जहीँ यतै छ भने ताखेल आइदियो भनेर घरबाट फोन गरेको छ मलाई 11 11:30तिर।
कहाँ हो?
घर चाहिँ तपाईँहरूको जम्मैको काठमाडौँ?
काठमाडौँ
सबै काठमाडौँ। काठमाडौँ कहाँनिर? भक्तपुरमा बस्छ।
उहाँको भक्तपुर म साथीबाट म पार्टनर बङ्गुर बाख्रा फार्म छ हाम्रो पनि।
ए बाख्रा फार्म पनि छ?
र त कुरा सब बाख्रा बङ्गुर दुइटै छ। त्यसैले त अघि आएको मैले टर्की पालन यहाँ अनुदान भइरहेको थियो कार्यक्रम, त्यो नदेखाइदिन्छ फेरि पैसामा आएछ भन्दा तपाईँ पनि खिचेको आऊ।
नभन्नु न, नभन्नु नि त कुरो। एकछिन न, अब एकछिन म यो करुणा दाइसँग कुरा गर्छु है त।
अरे भन लु कुरो गर्नु, म यहाँ कुरा फोन गर्छु अनि गर्नु पख्नु
उता जानु नि त तपाईँ।
तपाईँ गर्नु
उता गएर फोन गर्नु त, यता गएर गर्नु त।
ल कर्मा दाइसँग कुरा गर्नु न।
दाइ यसो बस्नु न। गजब भइगयो नि त्यसरी बसेपछि त होइन। तपाईँलाई आँखामा घाम आएन?
आउँदैन, ठिकै छ।
अब अलिकति कुराहरू तपाईँले कहिलेदेखि यो बाख्रा पाल्नुभयो होइन? बाख्रा पाल्नुभन्दा अगाडि के के काम गर्नुभयो है?
हजुर, मैले
अनि सुन्नु न म भन्दैछु। अनि त्यस पछाडि अरू पनि पशुपालन गर्नुभयो कि होइन? जस्तो कुखुरा सुखुरा पनि पाल्नुभयो कि अथवा बाख्रा मात्रै पाल्नुभयो? यसको कस्तो रहेछ, के के गर्दाखेरि यसमा चाहिँ अलिकति कमाइ हुँदो रहेछ, यही बारेमा नि अरू मान्छेहरू नयाँ मान्छेहरूले पाल्न खोज्यो भने सुरुमा मान्छेले के के गर्नु पर्दो रहेछ, यस्ता विषयमा कुराहरू लु भन्दै जानु त तपाईँले के के हो।
कहाँ हो?
गुरु मैले पहिला
पहिला यो ठाउँको ठेगाना कुन ठाउँ हो भन्नु, हजुरको सम्पर्क नम्बर पनि भनिदिनु अरू मान्छेलाई।
चाहिँ यो भैँसे गाविस वडा नम्बर 4 पर्थ्यो। पहिला हामीले यो ठाउँमा लगभग हामीले भैँसी पाल्थ्यो।
अनि कति बजे बाख्रा लग्यो? 1:30 बजे ल्याएछ फेरि भोकै बस्छ नि बाख्रा ल्याएर।
बाख्रा
भैँसे पालेर भैँसे बन्यो हो?
त्यो बाख्रा पाखा झिकेछन्
भैँसी होइन, तपाईँको भैँसे भन्ने नाम रहेछ। पहिला पहिला सत्ययुगमा तपाईँको यहाँ नाम यही भैँसेबाट भैँसी हराएर नामटारो पाइयो रे भन्ने एउटा इतिहास छ कि हजुर।
ए ए ओके ओके।
अनि त्यहाँबाट भैँसे भन्ने ठाउँमा हामी पहिला तपाईँको दामन कृषिले उठाएर यहाँ 2023 सालमा, तर
कहिले ल्याएको?
ए
हामीले त्यति पेसाको याद राम्रो त्यति नभए भएर हामीले भैँसी पाल्थ्यौँ। बाख्रा त हामीले जमानादेखि नै पाल्थ्यौँ तपाईँको।
होइन, त्यो पिबाटी छुने दबाई छ एउटा,
तर त्यो हाडनाता
त्यो यतैमा सुन, त्यो अस्तिको दबाई
सम्बन्धी तपाईँको हामीले हाड नाता सम्बन्धी,
सुन्नु अहिले त जानु न।
त्यहाँ त्यो दबाई लगाइदियो।
अब यो हामीले नस्ल सुधार सम्बन्धी हामीलाई त्यति ज्ञान थिएन।
अनि दुखाइ कम गरेर बाटो पुर्याइदिएन भन् कस्तो छ
त्यो हजुर होइन, बाख्रामा पनि त्यति
भैँसीमा? ए ओके।
अहिले सुई लगाइदियो भन्नु भन है।
ज्ञान थिएन। अनि खोरमा जन्मिएको बोको अलिक राम्रो चाहिँ पायो भने आहा यो चाहिँ खसी बनाउनु हुने रहेछ भन्ने, त्यसलाई चाहिँ खसी पार्ने, पड्का पुड्को बोकोहरू लगाएपछि बाख्रा सबै पुड्को हुन्थ्यो।
दाना कति छ बाख्रा? दाना भन् त मलाई। बाख्रा
ए अँ अँ अँ
बाख्रा पुड्को हुन्थ्यो, बोकै पुड्को लगाएपछि बाख्रा त यसै पुड्को
बाहिर छ कि हेर्नु
पुड्को भइजान्थ्यो, परिहाल्यो।
भइहाल्थ्यो, हाड नाता परिहाल्यो हेर्नुहोस्। अनि पछि हामीले अनि लगभग पशु कार्यालयमा अनि उ गरेर के अरे तालिम केन्द्रमा तालिम, मैले केन्द्रमा पनि दुई चार बाजी तालिम गरेँ, तालिममा गएको छु।
अनि जम्मा छ भने अनि भरेलाई खान्छ कति बेला?
अनि नस्ल सुधारहरू घाँस सम्बन्धी तालिम 2061 सालदेखि हामीले लगभग तपाईँको खाली बाख्रातिर ध्यान दियौँ।
2 बेला साँझसम्म पुऱ्याउनु पर्यो, भोलि बेलुका हामी आउँछौँ होइन। नभए दाना लगिदिनु भन्नु पर्यो कसैलाई
ए अँ
अब बाख्रा पाल्नुपर्छ, अलिकति नयाँ धन्दातिर जानुपर्छ, अब पुरानो धन्दाहरू गरेर त हुँदैन।
भोलि के दाना त कसैले लैजाऊ भन्नु दिइदिनु भन्नु पर्यो।
अब भैँसी र खेती भन्दा भन्दै तपाईँको जीविका चलाउन गाह्रो हुने हो भनेर
हजुर हजुर।
माल्दा पनि मैसँग हुनुहुन्छ हेर्नु त।
हामीले त्यस्तै अपनायौँ।
मलाई अहिले बिहान आएर फोन गर्नु त।
2066 सालतिरबाट चाहिँ हामीले नस्ल सुधार भन्ने, अब त्यो बेलासम्म हामीलाई नस्ल सुधार भन्ने कुरो के हो थाहै छैन।
थाहा छैन।
नस्ल सुधार भनेको यसो गर्ने भनेर हाम्रो एउटा पशु कार्यालयका कुमार खड्काहरूले अनि नस्ल सुधार गर्नुपर्छ दाइ, बाख्रा उ त गयो नि बाबु, ए अनि नस्ल सुधार गर्नुपर्छ भन्थ्यो। के हो नस्ल सुधार? अनि नौलो जातको बोकोहरू लायौँ भने अनि दुध बढ्छ, दुधमा राम्रो हुन्छ भनेर तपाईँको भन्थे। अनि कुमार खड्कासँग म आफै तट बोको लाएर नि दुध हुन्छ बाख्राको बुढा तट भनेर भन्थेँ।
कुमार खड्का भने चाहिँ को थियो?
कुमार खड्का भनेको तपाईँको पशु कार्यालयमा जागिरै हुनुहुन्छ, हाकिमै हुनुहुन्थ्यो।
ए हाकिम हुनुहुन्थ्यो। ए अँ
अनि बोको लाएर म ठट्ट गर्ने, ठट्यौली गर्थेँ, बोको लाएर पनि दुध पर्छ कहीँ बुढा भन्थेँ। अनि हुँदै जाँदा हुन्छ दाइ हुन्छ, त्यो हुँदैन। तपाईँको बोको भनेको तपाईँको बाहिरको बोको ल्याउने, प्रत्येक पुस्ता पुस्ता गनेर बाख्रा नस्ल सुधार गर्नुपर्छ। नस्ल सुधार गरिसकेपछि अनि बाख्रा राम्रो हुन्छ, दुध बढ्छ भनेपछि हामीले होला भनेर अनि केन्द्रमा तपाईँको 2070 सालमा केन्द्रमा तपाईँको हामीलाई भ्रमणमा बोलायो।
त्यो बाख्रा त खतम गरेर त।
ए अँ
70 साल मङ्सिर 20 गते हामी तपाईँको बन्दीपुर पुग्यौँ बाख्रा फारममा।
यो त झन् मान्छेसँग नि।
ए अँ अँ अँ
बाख्रा फारम पुगेपछि तपाईँको हामीले अनि यस्तै खोरहरू, खोर कस्ता, उचाइ कस्ता, कुन ठाउँमा कस्तो कस्तो खोर चाहिने, कुन तापक्रम अनुसारले खोर बनाउनु पर्छ भन्ने ज्ञानहरू सिकेँ। त्यहाँबाट नवलपरासी पुगेँ। नवलपरासीबाट तपाईँको आएपछि हामीले ब्लोडिङ चाहिँ हामीले नस्ल सुधार चाहिँ गरिसकेका थियौँ।
ए सुरुमै।
भनेपछि हामी एक बाजी भ्रमण गइसकेपछि तपाईँको हामीले प्रमाणपत्र लिएँ। प्रमाणपत्र लिइसकेपछि हामीले खोरहरू बनाउने सुरु गऱ्यौँ।
ए हजुर।
तब 70 साल होइन, 69 सालमा खोर बनाउने सुरु गरेँ तपाईँको।
अनि त्यो बेला तपाईँको माथिदेखि सिमेन्टी बोक्नु पर्ने, माथिदेखि तपाईँको हरेक कुरो बोकाले गर्दा यही खोर यो यति संरचना बनाउनलाई 10.5 लाख रुपियाँ लाग्यो तपाईँको।
यतिलाई
त्यसलाई
यतिलाई हाम्रो
ए
निजीलाई
सिमेन्टहरू टाढा भएर।
अरू सिमेन्टी टाढा, बालुवा रोडा टाढा भन्दा 10.5 लाख लाग्यो तपाईँको। 10.5 लाख लागेपछि
कति बाई कतिको छ यो खोर हजुरको
यो तपाईँको 35 बाई 41 छ तपाईँको। यो तपाईँको कसैको चाहिँ प्राविधिकको सल्लाह अनुसार बनायो भने आफ्नै सुरु आफैले।
आफै? अनि यो तल टाँड बनाउनु पर्छ भन्ने कुराहरू पनि हजुरलाई त्यति बेला जानकारी भयो?
हजुर त्यति बेला ज्ञान थियो मलाई तपाईँको। मैले त्यो भ्रमणमै जाँदा थाहा पाएँ तपाईँको।
ए ए
मैले बन्दीपुरमा हेरेर आएँ,
ए बन्दीपुरमा देखेर।
हेरेर आएपछि तपाईँको अनि खोर बनाउनुपर्छ, यति सेन्टी उचाइ यति सेन्टी लम्बाइ बनाउनुपर्छ भन्ने कुरो मैले त्यहीँ नाप जाँच गरेर आएँ। अनि खोर बनाउने सुरु गरेँ। खोर बनाउने सुरु गरिसकेपछि हामीले लगभग लगभग तपाईँको 10 वर्षको भनौँ न
यिनीहरू दुवै खाइदिनु मात्रै।
हजुर,
8 वर्षको अन्तरालमा हामीले त्यो बाख्राबाट केही राम्रो परिणाम ल्यायौँ।
यो कति किलाको
20 किलो भयो।
परिणाम ल्याइसकेपछि हेटौँडातिर पनि घर बनाएँ, बस्तीपुरमा पनि 2 घट्टा चान्चुन घडेरीहरू छौँ।
बस्तीपुर भने नजिकै।
हजुर, यहीँ हेटौँडाभन्दा उता।
ए
अनि अलिकति हामीले हजुर जीवन स्तरलाई चाहिँ अलिकति सुख शान्ति हो कि भन्ने जस्तो पार्यौँ।
कमाइ राम्रै भयो।
र अनि त्यहाँबाट हामीले यो माध्यमबाट तपाईँको गाउँलेहरूलाई पनि तपाईँको दुईवटा चारवटा बाख्रा पाल्नेहरूलाई पनि अनि हामीले यसरी पाल्नुपर्छ, यसरी चाहिँ बोयर बोकोहरू लगाउनुपर्छ भने अहिले गाउँले सबैले बोयर बोको लाएर बच्चा उत्पादन गरेर तिनीहरूको पनि स्तर अलिकति उक्सेको छ तपाईँको यो पेसाले।
अब हजुरलाई सबै खालको अनुभव रहेछ कि लोकल बाख्रा पाल्दा अनि लोकलबाट पनि अघि हजुरले भने जस्तै अरू अरू खालको बेग्ला बेग्लै हाडनाता नपर्ने बोकाहरू लगाएर पाल्दा अनि बोयर पाल्दा के के फरक छ, त्यो तिनटै कुरा भनिदिनु न।
फरक चाहिँ तपाईँ के हुन्छ भने
मासुको क्वालिटी पनि भन्नु है, गुणस्तर मासुको बिक्रीको त्यो पनि भन्नु है।
हजुर हजुर अनि लोकलबाट क्रस गरेको बाख्राहरूमा रोग कम लाग्छ, त्यसमा रोग कम लाग्छ तपाईँको। जति लोकलबाट हामीले बाख्रा उत्पादन गर्छौँ नि त्यसमा तपाईँको फरकै छैन कि तपाईँको त्यसमा तपाईँको रोग कम लाग्छ।
वृद्धि कस्तो हुन्छ?
वृद्धि तपाईँको पुस्ता गनेरै तपाईँको त्यसलाई पनि पुस्ता गनेरै तपाईँ निकाल्नुपर्छ।
ए
पहिला पुस्तको भन्दा तपाईँको एक पुस्ता 5 किलो फरक आउँछ, दोस्रो पुस्तामा तपाईँको 10 किलोको फरक आउँछ, तेस्रो पुस्तामा तपाईँको 15 किलोको फरक आउँछ, चौथो पुस्तामा तपाईँको 20 किलो, प्रत्येक पुस्तामा 5 किलो बढ्दै गएको हुन्छ।
हजुर
अनि त्यसबाट दुधको माध्यम दुध बढ्दै गएको हुन्छ।
दुध चाहिँ कसरी कसरी सुरुकोले कति दिन्छ?
सुरुकोले तपाईँको एउटा बच्चाले मात्रै पुग्छ भने तपाईँको तेस्रो बेदबाट चाहिँ तपाईँको उनै पुग्छ, दुईवटा पाठाले मजाले पुग्छ। त्यसरी वृद्धि हुँदै जाने हो। तपाईँको मासुमा चाहिँ तपाईँको अहिले तत्काल भनेको चाहिँ बोयर बाबुको बराबर वृद्धिको लागि चाहिँ होला।
तपाईँको चाहिँ ठुलो बोका आयो।
त्यसमा तपाईँको भिटामिन, त्यसमा अब मिठो पिठो भने के कस्तो हुन्छ त्यति याद छैन हामीलाई, त्यति ज्ञान छैन। र मेन कुरा तपाईँको मासुमा वृद्धि चाहिँ बोयरबाट अरूले सक्दैन।
अब तपाईँको फार्ममा चाहिँ बोयरको कसरी कति कतिको रेटमा वृद्धि भयो? लोकल तपाईँले जुन 7 पुस्ता लगाएर बनाएको जुन छ नि,
लोकलबाट जन्मेको चाहिँ हामीले अहिले 700-800मा तपाईँको पाठीहरू बिक्री भइरहेछ। अनि तपाईँको त्यो लोकलबाट ऊ जन्मिन्छ नि जस्तो हजुर 1 किलोको अनि जिउँदो।
1 किलोको 700 भने होइन? जिउँदो
अनि तपाईँको लोकलबाट योबाट जन्मेको 75को चाहिँ तपाईँको 1500 1600 1500 1600 बिक्री हुन्छ।
जान्छ है।
हजुर
अनि त्यो लोकलबाट जन्मेको हजुरको त्यसको खसीहरू माउहरू कत्रो कत्रो कति कति किलोको हुन्छ?
त्यसको तपाईँको त्यो माउबाट निक्लेको 3 महिनामा तपाईँको 15 किलोदेखि 10 किलो के अरे 15 किलोदेखि 20 किलो हुन्छ भने तपाईँको त्यो 75% बोयरले जन्मेको चाहिँ तपाईँको 35 किलोसम्म हुन्छ, 25देखि 35 किलोसम्म हुन्छ 75को चाहिँ तपाईँको
ए त्यो वृद्धि धेरै हुने रहेछ, मासुमा वृद्धि हुने
मासुमा वृद्धि हुन्छ। खास बोयरको यति राम्रैसँग चाहिँ अब तपाईँ इस्टिमेट गर्दाखेरि यसको चाहिँ वृद्धि दर चाहिँ भनेको प्योरको चाहिँ तपाईँको 250 ग्राम दिनको बढ्ने जात
बढ्दो नै रहेछ।
हो। त्यति बढ्ने
तपाईँहरूकोमा यहाँ त्यस्तो तपाईँहरूलाई लाग्यो?
लागिसक्यो तपाईँलाई।
जस्तो दिनको 250 ग्राम भनेको हो, महिनाको त तपाईँको कति भयो भन्दाखेरि 30 दुना 60 7500 ग्राम एक महिनामा 7.5 किलो हुन्छ त?
हजुर हजुर लगभग हुन्छ नि तपाईँको, नत्र भने कसरी पुग्नु तपाईँको। हामीले
अब यो 3 3.5 महिनाको जति भनेपछि त
कति 3.5 महिना, 3.5 महिना कि 3 महिना 5 दिनको त हामीले 35 किलोको बेचेँ नि, तर एक्लो जन्मिएको थियो है, त्यसको माउ पनि यहीँ छ,
3 महिना 5 दिन सिङ्गल गर्ने 50%को फेरि त्यो।
ए 50%को 3 महिनामा 35 किलोको, 3 महिना 5 दिन भनेको 95 दिनमा, 95 दिनमा 35 किलो भयो।
50%को थियो तपाईँको। त्यसले गर्दाखेरि हजुर 35, 3 महिना 5 दिन, हजुर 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 भनेपछि त्यसको त उसको बोयरको रेसियोले हो भने तपाईँको, त्यसको तपाईँको रेसियोले हो भनेदेखि तपाईँको त्यो त 250 ग्राम जस्तै बढ्नु गयो। त्यो दुध मस्ती पुग्या भएर एक्लो जन्मिया भएर तपाईँको
ए ओके। अब त्यसको त अब जन्मिँदाखेरि तपाईँहरूले वेट त लिन पाउनु भएन होला। जन्मिँदा कति किलो थियो?
होइन वेट राख्छु तपाईँको जन्मिँदा पनि तपाईँको 3 kilo, 2 kilo, 3 kilo, 2 kilo, 3 kilo, 3 kilo, 3.5 किलोसम्म जन्मिन्छ।
कति किलो थियो होला जन्मिन्छ? ल अब एउटा भन्नु, त्यो त्यही बोका जुन तपाईँले चाहिँ 95 दिनमा 35 किलो बनाउनु भयो नि, त्यसको खुवाइ चाहिँ दैनिक कति कति के के कस्तो कस्तो खुवाउनुपर्छ?
त्यसको खुवाइ चाहिँ खास घाँस हो तपाईँको, अनि मकैको च्याख्ला दिन्छौँ, हेर्नुहोस्, मकैको च्याख्ला बनाएर मिसिन्छ, च्याख्ला पिनेर दिन्छौँ र अहिले अलिअलि दाना दिन्छौँ।
अहिले चाहिँ दाना बनाउनु थालेको छ। 1-1.5 महिना भयो दाना बनाउनु थालेको छ अहिले बजारबाट
हामीले भोटमास अथवा चामल काहीँ केही चिजको पर्सेन्ट मिलाएर यो प्राविधिक रूपले नै गेडागुडीको चाहिँ दानाहरू बनाउँथे पहिला, आफै बनाउँथ्यौँ।
आफै बनाउनुहुन्छ?
अहिले चाहिँ तपाईँको हामीले त्यति बनाएको छैन, अनुमान गरेर दिन्छौँ। अब त हामीले सबै प्रफिट भइसक्यो।
दाना यहीँ छ बनाउने सामान
हजुर हजुर,
बजारबाट ल्याएर त खुवाइन्न?
बजारमा चोकर सोकर ल्याउँछौँ र खसी चाहिँ हामीले आजको दिनसम्म एउटा खसी बनाएर बेच्नु भ्याएको छैन, खालि बिहारमै जान्छ।
ए नगर्न मोरा।
यो दुइटाले त पुर्याइदिनु भयो बाबु, यो अति भयो।
सानै सानो
ए किनिसकेको छ?
खोइ गोबी भन्नुभएको थियो
यो दुई तिनवटा त पुर्याइदिनु पऱ्यो के,
किनिसकेको छ यो?
तल गोविन्दजी कहाँ पुर्याइदिने हो, उतैबाट जान्छ।
ए उहाँ भएपछि उतैबाट जान्छ। ए
हामीले बिक्रीमा चाहिँ
हुर्केको टिन्डो छ यहाँ
तिनटै पुर्याइदिउँ। यो तपाईँको हामीले एकै ठाउँबाट बिक्री गर्ने गरेका छौँ।
ए जति छ।
हजुर, जति छ गोविन्दजी कहाँबाट बिक्री गर्छौँ हामी।
ए भाउ एउटै हो यहाँबाट र उहाँबाट?
अलि फरक त उहाँसँग हुन्छ होला, त्यो छुट्टै कुरा हो।
गोविन्दलाई अलिक महँगो गर्छ।
अलि महँगो गरिरहेको छ।
ए हजुरसँग लिएको भन्दा?
तपाईँले कसरी गर्नु मलाई म अब वैशाखमा आउँछु एउटा बोका लिन, कतिमा दिनुहुन्छ मलाई?
हजुर, गोविन्दजीसँग सल्लाह गरेर आउनुहोस्। गोविन्दजीले हामीसँग कन्ट्याक्ट गरेपछि 50 रुपियाँभन्दा बढी खानुहुने किलोको गोविन्दजीले।
कसले?
म कर्णबहादुरजी कहाँको माउ राम्रो भए हुनाले, त्यहाँको माउ राम्रो भए हुनाले म त्यहीँ किन्छु, कति पैसा हो भने त्यहीँ छिनेर आउनुहोस्, वार्ता गरेर आउनुहोस्, त्यहीँ हुन्छ, राखिदिउँला, केही छैन।
ए तपाईँहरूको कन्ट्याक्ट छ, तपाईँले उता नलेज
हजुर, 75को चाहियो कि अथवा 50को चाहियो पहिल्यै भन्नुहोस्, तर गोविन्दजीसँग कन्ट्याक्ट गर्नुहोस्, यहीँबाट दिनुहुन्छ।
अब
मैले एउटा गोविन्दजीको भाइ होइन, अघि मसँग हामीसँग बोलेको अरे
गोविन्दजीको भाइ
भाइलाई मैले एउटा राम्रो सिकाइदिएको छु। तपाईँ नै नि म 18 वर्षदेखि म बङ्गुर पाल्छु। मैले अस्ति गएर दसैँमा जाँदाखेरि सिलगढी उता गएर बङ्गुरलाई हाल्ने, ल उहाँलाई म त्यसमै बसेर सिकाइदिन्छु।
यहाँ त आउनु नि, यहाँ आउनु, यहाँ कुर्सी लिएर आउनु।
त्यो गर्नुहोस् त बाख्रा बोका कत्रा हुँदासम्म मैले सिकाइदिएको, मैले जानेको कुरो। अब हामीलाई चिन्नुहुन्छ। अब हेर्नुहोस्, अब म तपाईँलाई सिकाउँछु।
तपाईँ दुइटै जान्ने जान्ने रहेछ।
यहाँ सुन्नुहोस्, म अघि गोविन्द दाईको अनि गएँ।
अलि नजिक बस्नु, अझै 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 जोडिनु न, यहाँ यहाँ राम्रो आउँदैन क्या जोडिएन भने।
अब कर्णमा दाई तपाईँको यहाँ अझै जोड्नु यहाँ छ फेरि ल।
ल ल ल ल लु ल भन्नु, अब दुईजना व्यवसायी भएर।
अब मैले कर्णमा दाई सुन्नुहोस्, मैले 18 वर्षदेखि बङ्गुर पालेँ, अहिलेसम्म 86 लाख जति घाटा भएछ अस्ति हिसाब गर्दै जाँदाखेरि। अनि हिसाब गरेन मैले, म पनि एउटा व्यवसायी मान्छे, धनी मान्छे, अनि मलाई पैसा त्यति वास्ता नगर्ने, उहाँ मेरो पार्टनर हो। अनि सुन्नुहोस्, त्यसरी म इन्डियाको सिलगढी दसैँमा मेरो बुवामा इटरी म गएँ सिलगढी एउटा उतै आछम जाने ठाउँ गएँ। एउटा मान्छेले मेरोमा आएर बङ्गुर पालेको देखेर सिकेर गएछ। अनि उसले पनि बङ्गुर पाल्दै गयो, फेल हुँदै गयो, के हुँदा हुन्छ भने बल्ल उसले पत्ता लगाएछ। अनि मेरो छोरासँग कन्ट्याक्ट भयो, म तपाईँको डेलीलाई चिन्छु भने चाहिँ मेरो नाम चन्द्रशेखर सापकोटा भनेर चिन्छु भने चाहिँ ओ मन्जुरको बाबा भनेको हो। अनि आयो, अनि उसले के के हाल्छ भने दबाई पत्ता लगाएर सिकाइदियो मलाई। अहिलेसम्म 6 टन दाना खाए जम्मा बङ्गुरले। उहाँबाट आएपछि 4 टन बनाएर खुवायो, आज बनाउँदा 6 टन हुन्छ, उही बनाउनु लागिसकेको छ दाना चाहिँ लिन आइज भन्छ। 4,60,000को बङ्गुर हिजो अस्ति दिएको 1 लाखको बाँकी छ। अब यो मङ्सिरमा 10 लाखको बङ्गुर बिक्छ। यो तपाईँलाई यो बाख्रालाई हाल्ने मिनरल्स भन्ने तत्त्व पुगेको छैन।
त्यो सबै मिलेको दानामा 100 केजीमा 100 केजी दानामा 1 केजी त्यो मिनरल्स हाल्नुपर्छ। त्यसको नाम टोयोटा भेट। त्यो सबै भएको तत्त्व लेखिदिन्छु।
ऊ त्यो बाबुलाई के कपी ल्याएर लेखाइदिनु,
यहाँ पाएन भने काठमाडौँ आउने, मेरो फोन नम्बर विशाल भेटमा पाउँछ। मैले उसलाई के भनेको छु भने यदि त्यो ल्याइदिनुहोस् भने मेरो दिनमा 20,000 घाटा लाग्छ, मेरो त्यो दबाई हालेन भने।
टिपाउँदा
कि उसलाई मैले भने 20,000 दिनको जतिले मलाई क्षतिपूर्ति तिर कि होइन जतिखेर पनि लानुपर्छ, उसबाट मलाई कन्फर्म गरेपछि ल्याउनु पऱ्यो नि त। अनि उसले लगाइदिन्छ।
पाउँछ।
है मिनरल पाएर हुँदैन।
त्यही नाम गरेको चाहिँ
म त यो मोरको त यस्तो बुङ्गुर बाख्राको त मैले यति धेरै लामो रिसर्च गरेँ, टोयोटा भेट भन्ने मात्रै हाल्नुपर्छ, त्यसमा सबै तत्त्व हुन्छ। अनि हेर्नुहोस् यो बाख्रा त यो 3 महिना होइन कि त्यो दाना हालेर खुवाउनुहोस्, यो 3 महिना 3.5 महिनाको। मलाई एकचोटि फोन गरेर के सिकाएर गयो, मलाई कत्रो भयो भन्नुहुन्छ, तपाईँ ठक्क पर्नुहुन्छ।
टिप त बाबु, टिप्यो।
त्यो चाहिँ त्यो टिपेर मैले तल गोविन्दलाई पनि टिपाइदिएको, त्यो भाइलाई पनि टिपाइदिएको छु, उसले हतार हतार टिपेर राख्यो।
ज्ञान भन्ने कुरा कहिल्यै पनि आदान प्रदान गरेमा थाहा हुन्छ कि
सानो कुरा हुँदैन त्यो। अनि हौ त्यो अनि यहाँ तपाईँको बिउसिउ मैले लगाएँ नि, यो मेरो बाख्रा पनि अझै धेरै छन्। अनि एउटा बिहारको बोको पनि वैशाखमा म लैजाउँला। त्यो टोयोटा भेट भन्ने कुरा हालेर दानामा 100मा 100 केजी दाना बनायो भने 1 केजी त्यो हाल्नु, अनि मिलाएर मिसाएर खुवाउनुहोस्, टोयोटा भेट भयो। म अचम्मै लाग्यो मलाई पनि।
हुन्छ। त्यहाँबाट
यहाँ उहाँले झन् जतन राख्छ। ल यो
टोइटा भेट।
टोयोटा भेट,
नेपाली अङ्ग्रेजी दुइटैमा लेखिदिनु है, बुझ्ने गरी।
नेपाली अङ्ग्रेजी।
टोयोटा भने टिओवाइएटी,
टिओवाइओ टिए होला नि,
टिओवायो टिओ
नेपालीमा लेखिदिनु न टोयोटा।
भेटको भिटी होइन भेट हो, टोयोटा भेट लेखेँ मैले,
त्यो लेख्ने पाउने ठाउँ तपाईँको नम्बर सबै राखिदिनु,
भेट है।
न त्यो पाउने ठाउँ त
यो विशाल भेट त्रिपुरेश्वरमा पाउँछ,
विशाल भेट।
त्रिपुरेश्वरमा पाउँछ होइन।
त्यहाँको नम्बर
त्यहाँ म त्यहाँको नम्बर पनि दिन्छु। यो चन्द्रशेखर सापकोटाले ए 4 26 15 32 हो, चन्द्रशेखर सापकोटाले पठाएको।
तपाईँको नाम राख्नु।
कति म लेख्छु यहाँ, कति छुट गरेर दिनु भन्नु, छुट पनि गरिदिन्छु। 25 केजीको एक बोरा ल्याउने 5800मा दिन्छ। अनि तपाईँलाई त मिलाएर प्याक गरेर राख्ने, जे जे चाहिन्छ हाल्दै जाने नि त। उहाँ ल्याउनु त दुःख भइरहेको नि त टाढाबाट, यहाँ हेरेर नपाउनु सक्छ क्या त्यो। चन्द्रशेखर सापकोटा मेरो नाम चाहिँ, म मेरो नम्बर पनि दिन्छु, अनि दिनुहोस् भनिदिन्छु म उसलाई होइन, त्यो खुवाउनुहोस्।
पनि।
मैले जानेको कुरा सिकाइदिन आएको आज म।
करुण दाईको नम्बर भन्नु त, नम्बर तपाईँको
ठिक हो। मेरो 98 454 64 620।
54 64 620
कर्मा दाइ मैले लेखेँ है,
हजुर हजुर,
98 454 620।
64 620।
ओके सर,
कर्मा दाइ यो अब यो हालेर खुवाउनुहोस् त, कस्तो कस्तो सुम्लो जस्तो हुन्छ यो।
नगर्नु है केटा,
यो हाम्रो देशमा रिसर्च छैन, अनुसन्धान छैन क्या। अब मिनरल्स हाल्छ, तपाईँ हाल्दैन भनेको भने विभिन्न भेराइटी पाउँछ, तर टोयोटा भेट जतिको राम्रो मिनरल्स चाहिँ छैन क्या। त्यो चाहिँ हाल्नु पर्यो।
ए
त्यो पनि मैले इन्डियामा गएको, इन्डियामा जहाँ गएँ त्यो पाएन दाइ, मैले फोटो खिचेर ल्याएको छ,
ए
यहाँ काठमाडौँमा पाएन। अनि मेरो छोरीले पनि फार्मेसी टोयोटा भेट, टोयोटा भेट ठिकै छ, टो छँदैछ त, टोटा भेट भने हुन्छ, टोयोटा भेट भने पनि हुन्छ।
टोटा टोटा भेट कि टोई? टोई टोइटा टोइटा भेट।
चन्द्रशेखर सापकोटा त्यहीँ पाउँछ, त्यही फोन गरेको यो नम्बर। अनि मेरो छोरी चाहिँ फार्मेसी पढेको हो, मास्टर डिग्री गरेको छ। अनि म उहाँ इन्डियामा छोरी पनि गयो, सबै गयो। अनि म यहाँबाट त्यहाँ भएको सबै मिनरल्सको कम्पोजिसन के के छ निकाल भनेर फोटो खिचेर पठाऊ भने पठाएँ। पठाए चाहिँ उहाँबाट ल्याएको, इन्डिया ल्याएको ठाउँ कम्पोजिसन तुलना गऱ्यो। अनि यो टोयोटा भेट चाहिँ मिल्दो रहेछ। ल यो दाना उहाँलाई नि उहाँबाट इन्डियाबाट आउँदा उहाँ फोन गरेर तुरुन्त दाइ गएर ल्याएर आउनु। अनि त्यो हालेपछि त्यस्तो
अनि यो चिजहरू त तपाईँको हामीलाई झुक्याइदिन्छ कि तपाईँको यो हजुर त्यही होइन होइन, अरू ठाउँमा झुक्याउँछ भनेर झुक्याउँछ।
ए ल्याउनु हुँदैन, त्यही नभए त्यही विशाल भेटमा ल्याएर ल्याउने झुक्याउँछ, झुक्याइहाल्छ नि। मिनरल्स किन नआउने, लगाएर खुवाए पनि मात्र मोटाइहाल्छ नि बाख्रा, के को हावा एउटै भन्छ, हट होइन।
ए एउटै हो, एउटै हो, एउटै भन्छ।
त्यो ढाँट त्यो विभिन्न कम्पनी हुन्छ। जस्तो बिरामी हुँदाखेरि डक्टरले विभिन्न दबाई दिएपछि यो नदिएपछि अर्को दबाई दिन्छ, अर्को दिन्छ, दिँदैन हो, त्यस्तै हो नि यो त।
यो पनि त्यही हो।
त्यो त्यस्तो हुँदैन। ए कति पाउँछ भाइले नि भन्यो नि मिनरल्स, अहिले जानु त्यो भेटेरभरि मिनरल्स पाउँछ, ए कति पाउँछ पाउँछ भन्छ। तर यो कम्पनीको यही
ए फर्मको नामहरू सबै राख्नु न, हामी यसो हेर्न आउँछ, घुम्न आउँछ एक बार।
काठमाडौँ आएको होला, ए यहीँ
ए
त्यही नम्बरमा फोन गर्नु न।
यही नम्बरमा फोन गरेर आउनु, मेरो नाम भइहाल्यो। अब यहाँ लेखिदिन्छु, राष्ट्रिय बङ्गुर छ हाम्रो त, बङ्गुर बाख्रा छ कि,
माथिबाट लेख्नु।
यहाँ लेखिदिन्छु यतापट्टि, राष्ट्रिय बङ्गुर व्यावसायिक
ओए केटो पो रहेछ यो त,
तालिम तथा अनुसन्धान केन्द्र हो।
केटा
सात दोबाटोबाट आउने हो यो
होइन, यो भक्तपुरमा पर्छ।
मेरो घर चाहिँ
घर चाहिँ सात दोबाटो तपाईँहरूको।
यहाँ सुन्नु दाइ,
उहाँको भक्तपुरै हो, उहाँको सातो बाटो।
दाइको भक्तपुर हो।
राष्ट्रिय बङ्गुर व्यवसाय तालिम अनुसन्धान केन्द्र यो नाम भइहाल्यो, फोन गरेर आउनु दाइ भन्नु होला। अनि सातो बाटो त उहाँको चाहिँ सातो बाटो मेरो पार्टनर यता राखिदिनु त मलाई, ए दाइ हो मेरो उहाँ चाहिँ मुख, अनि म पार्टनर हो
यो दाइको चाहिँ सातो बाटो मुख छोप्नेको चाहिँ। ल।
रुगा लागेको छ।
उहाँ र मेरो बङ्गुर फार्म हो क्या, त्यहाँको बाख्रा पनि हो।
नाति चाहिँ कर्ण दाइको नाति चाहिँ साह्रै गजबको रहेछ।
ल काम गरी खानु ल जाउँ हो।
ल ल।